दुईटा बोरा तानेर मैले बाहिर किन निकालेँ? आज हाम्रो गाउँमा किन पुलिस आयो? Good morning guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। So hey guys, welcome back again my YouTube channel. अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ गाइज मेरो बिहानीको सुरुवात यसरी भयो। सो गाइज म पहिला फर्स्टमा बिहान उठ्यो अनि फ्रेस भयो अनि गाइज नुहाएर आएर हेर्न सक्नुहुन्छ मोबाइल उठायो अनि गाइज भ्लग बनाउन स्टार्ट गरिसके। नुहाइसके पछाडि चाहिँ हेर्न सक्नुहुन्छ कपाल कति सिल्की भएर गाइज म खाना खान थालेँ। खाना खाइसके पछाडि तल आएँ, यो दुईवटा बोरा बाहिर निकाल्नु पर्ने छ। गाइज हेर्न सक्नुहुन्छ बाइकको पनि एकदम फोहोर अवस्थामा आइसकेको छ, अब धुन पर्ने छ। यहाँ अर्को बोरा चाहिँ यता टेबलमाथि थियो। गाइज मैले चाहिँ अब यो त्यही बोरा बाहिर तानेर लग्नु पर्छ। र गाइज यति बेलासम्म म बोरा निकाल्छु। हजुरहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर पनि गर्दै गर्नु होला। र गाइज कमेन्ट चाहिँ हजुरहरूले पितिक्कै गर्नु, कमेन्ट पनि गर्नु पर्यो। र गाइज मेरो च्यानललाई पनि सेयर हाल्नु पर्यो हल्का फुल्का। म पनि सानोतिनो क्रिएटर हो। र गाइज यो बोराहरू देख्नेमा मात्रै सानो छन्, बहुत गह्रौँको छन् गाइज, 50 किलो कति। र यो बोराभित्र के छ त? बोराभित्र गाइज हेर्न सक्नुहुन्छ हाम्रो मलहरू छ। र गाइज फर्स्टमा चाहिँ युरिया देख्नुभयो अनि यो डाया हो। सो गाइज यो व्हाइट बोरा जुन देख्नुभएको छ नेपालको डाया। अनि यहाँ हेर्न सक्नुहुन्छ ठुलो मान्छे मलाई हेर्न आएको थिएन, दादाले के गर्दैछ भनेर। अनि यहाँ हेर्न सक्नुहुन्छ तीन थरीको खाद, रेड र व्हाइट मिक्स छ। अनि गाइज एउटा ब्ल्याक अनि एउटा ग्रे, तिनटै मलहरू रासायनिक मल हो गाइज, जस्तो कि हजुरले पढ्न सक्नुहुन्छ अब पढ्दै हुनुहुन्छ भने। खादहरूलाई बोरामा प्याक गर्ने बित्तिकै गाइज म खेतमा आइसकेको थिएँ। र गाइज यस्तो घाम छ हेर्न सक्नुहुन्छ, चर्को घाम एकदम टाउको माथि छ के। अनि यहाँ झराल दिएँ अनि त्यस पछाडि चाहिँ म गाइज फेरि अब घर जानु पर्ने हुन्छ, किनकि घर पनि छ अब एक दुई बोरा जति खाद लिनुपर्ने छ। यस्तो चर्को घाम छ कि म आँखा खोल्न पनि सकेको छैन गाइज, बल्ल तल्ल कसरी कसरी आँखा खोलेर हजुरले भिडियो बनाउन देखाएको थिएँ। र गाइज हेर्न सक्नुहुन्छ अब यहाँ अलिकति मात्रै बाँकी छ, एक बोरा चाहिँ सकिसक्यो। र गाइज अब उता फेरि लिन जानु पर्छ खादहरू, किनकि गाइज उतै छोडिदिइसकेको थियो खाद एक बोरा। र गाइज अब उतादेखि चाहिँ अर्को खेतमा लग्न बाँकी थियो, अर्को बोरा लिएर पनि आइसकेको थियो। र गाइज अहिले म घर पनि आइसकेको छु, ब्याक टु होम। अनि हेर्न सक्नुहुन्छ अहिले रातितिर गाइज घर पुगेको थियो। र गाइज अब बाइक पनि राख्न पर्ने हुन्छ। र गाइज त्यतिमै अरुण पनि हाम्रो घर आइपुग्यो। अरुणको फेस सेस देखाइसके पछाडि मैले बाइक पनि राखिसकेको थिएँ। र गाइज अब हामीहरू बजारतिर चल्न पर्छ। र गाइज अहिले चाहिँ हेर्न सक्नुहुन्छ फाइनली बजारभित्र पनि आइपुग्यौँ। र गाइज आज चाहिँ हेर्न सक्नुहुन्छ शनिबार, कति भिड थियो बजारभित्र। आज चाहिँ खासै रङ्गी चङ्गी थिएन अरू दिन जस्तो। अरू दिन त गाइज यता एकदम बाटो पनि खाली नहुने, न पनि नमिल्ने बनाइदिन्थे मान्छेहरूले। आज चाहिँ खोइ किन के भयो आएनन्। हाम्रो गाउँमा यो पुलिस किन आएको थियो भन्दाखेरि सो गाइज यो पुलिसहरू राति राति डुल्दै गर्छ नि त हाम्रो गाउँमा, हाम्रो सिक्युरिटीको लागि।